सिकाउने, 6मा पढ्ने मान्छेलाई क ख सिकाउने। अनि त्यो बच्चाहरू परीक्षामा त के लेखेर पास भएको त? घन्टा लेखेर पास भएको, घन्टा लेखेर पास भएको। मधेसीलाई चाहिँ फाइदा हुने भयो। 6मा 7मा अब क ख पढाउँछु, किताब त एक भारी दिएको छ नि, 2 किलो त प्याज आउँछ। किताब त एक भारी दिएको छ नि, 2 किलो त प्याज आउँछ। घरमा होमवर्क गरेको छ मेरो छोरा, किताब ल्याइदियो। मास्टरले एकचोटि पनि किताब चेक गरेको छैन। मास्टरले चेक गरेर के रातो डटपिन बोक्छ, चेक गर्छ के? त्यो बच्चाको डटपिनले चेक गर्छ? एउटै चेक गरेको छैन।
के गर्छ?
हामीले दिनदिनै सोध्छ, मास्टर त आज एक विषय भयो, दुई विषय भयो भन्छ। टिफिन पछि कहिले पढाएको तपाईँहरूले विद्यार्थीलाई? स्कुल पठाउँथ्यो हामीले स्कुल नपठाउँथ्यो, हाम्रो बच्चाले घरमै नै राखेर पढाउने नि त। हामीले जानेको भए, मैले नजानेको भए पो मेरो छोरा पठाएको 6 वर्ष भइसक्यो, अब क ख पढाउँछ।
तपाईँको छोरा जस्तै सबै विद्यार्थी छन् त? ल भन्नुहोस् त।
सबै छ। हेर्नु तपाईँ फिल्ममा आउनु, 8देखि 1देखि 8सम्मको बच्चालाई नाम लेख्न आउँदैन, नाम लेख्न आउँदैन। हाम्रो फिल्ममा आउनु तपाईँ। 12 धुरी भोटेहरू छन्, 12 धुरी भोटे छन्। त्यहाँ 8देखि 1देखि 8सम्मको बच्चालाई नाम लेख्न पनि आउँदैन, नाम लेख्न पनि आउँदैन। अनि मास्टर पनि कतिसम्म पढेको मास्टर आएको 6मा पढ्ने मान्छेलाई क ख सिकाउने। अनि त्यो बच्चाहरू परीक्षामा त के लेखेर पास भएको त? घन्टा लेखेर पास भएको। मधेसीलाई चाहिँ फाइदा हुने भयो। 6मा 7मा अब क ख पढाउँछु, किताब त एक भारी दिएको छ नि, 2 किलो त प्याज आउँछ। हामी त हाम्रो छोराको पढाइ बिग्रियो, हामी त पढाइ के भएर बिग्रियो भनेर सोध्न आएको हामी त। अनि 6 7मा पढ्ने मान्छेलाई क ख सिकाएर बस्छ। हिजो आज सरले यो किताब केलाई दिएको थियो? पोलेर फाल्ने कि बेच्ने कि कबाडीलाई दिने कि?